र तपाईँलाई त्योसँग ग्रहण गर्दै सापेक्ष हुँदै स्ट्रङ पनि बन्नुहोस्, एउटा त्यो कुरा भयो। अब चिसो हुन्छ, टन्सिलाइटिस बढ्छ भने चाहिँ सकेसम्म हजुरले मनतातो चिजहरू नै खाने हो, सल्ट वाटरले गार्गल गर्ने नै हो र केही हर्ब्सहरू हुन्छन् जस्तै सुन्ठी भन्छ, अदुवा जो सुकाएर राखेको हुन्छ अदुवा चुस्ने भयो, अनि जेठी मधु नेपालमा पाउँछ, अब त्यहाँ कतिको पाइन्छ पाइँदैन त्यो हेरौँला त्यो पनि, अनि त्यसको पाउडर या त्यसको टुक्रा चुसेर राख्ने भयो, अथवा स्ट्रेप्सिल्स जस्ता ट्याब्लेटहरू त्यहाँ पनि पाइ नै हाल्छ, आयुर्वेदिक सप्लिमेन्ट हो त्यो पनि सेवन गर्न सक्नुहुन्छ। र टन्सिल्सहरू बढी भइरहेको छ भने चाहिँ हजुरले चेक गर्नुहोस् है, हजुरलाई जुन कुराले टन्सिलाइटिस भएको हुन्छ नि त्यसले मलाई नहुन सक्ला है, त्यसैले त्यो चेक गर्नुहोस् र त्यो कुरालाई कम गर्दै जानुहोस्। कम पनि गर्ने, तर यदि हुँदै भन्यो भने एक्सपोज पनि गर्ने आफूलाई, तब त्यो बानी पनि लाग्छ र अगाडि हुँदाखेरि सुरक्षा हुँदै पनि जान्छ।
ओके। विवश पराजुलीजी लेख्नुहुन्छ, ज्यान गलेको जस्तो हुन्छ के भएको दाइ भनेर सोध्नु भएको छ विवशजी।
राइट। अब ज्यान गल्नुमा चाहिँ क्या अब मांसपेशी छ, हाड छ, नसा छ, रक्तनली छ होइन, चारवटा पक्षमा कुन चाहिँ दुख्या भन्ने कुरा हुन्छ विवशजी। अब यदि मासु फत्तको गला जस्तो फिल हुन्छ भने चाहिँ त्यो भनेको फस्फोरसको कमी हुनसक्छ, भिटामिन बीको कमी हुन्छ। यदि भित्र दुखे जस्तो हुन्छ, मासु थिच्दाखेरि पनि त्यो दुखाइ कम हुँदैन भने चाहिँ त्यो हड्डीको दुखाइ हुनसक्छ, त्यो क्याल्सियमको कारणले, अनि त्यसपछिबाट क्याल्सियमको कारणले गर्दा हुनसक्छ र भिटामिन डीको कमीले पनि त्यो हुनसक्छ, त्यो ब्लड टेस्टबाटै थाहा हुने भयो। अब लिगामेन्ट दुखाइ छ भने त रेस्ट गर्नु परिहाल्यो। So go for the blood check विवशजी
उहाँ त्यस्तो हुन्छ भने ब्लड चेक गरेर तपाईँले आफ्नो रिपोर्ट पठाउनुहोस्।
गरेर।
रिपोर्ट पठाइसकेपछि हामी हेरेर तपाईँलाई चाहिँ राम्रो सजेसन दिन सक्छौँ कि के भएको हो भनेर। सबभन्दा पहिला त विवशजीलाई हामी रिपोर्ट चेक गर्नेको लागि अनुरोध गर्छौँ। शिशिर केरुङजी सल्लाह सुझावको लागि धन्यवाद सर भन्नुभएको छ। हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ शिशिरजी, तपाईँले प्रश्न राख्नुभयो, तपाईँको जिज्ञासाको उत्तर हामीले दिन पायौँ। त्यस्तै अरू कोही साथीहरू आफ्नो प्रश्न जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने आज यो अपर्च्युनिटी एम्बेसी अफ नेपाल मलेसियाले तपाईँको लागि चाहिँ खुल्ला राखेको छ। तपाईँले मजाले आफ्नो प्रश्न जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् र तपाईँको प्रश्न जिज्ञासाको उत्तर चाहिँ पाउनुहुनेछ। विवशजीको केही आशा रिप्लाई, सबै ज्यान नै फाटेको जस्तो हुन्छ, मतलब ज्यान नै फाटेको जस्तो हुन्छ भनिरहनु भएको छ। अब के हुन सक्ला विवशजीको यो सोल्युसन चाहिँ?
सल्युसन भनेको चाहिँ उहाँको लक्षण अनुसार उहाँको भिटामिन B12 अनि क्याल्सियम र म्याग्नेसियमको कमी भएको हुनसक्छ त्यो। अब त्यो कुरा चाहिँ ब्लड टेस्ट गरेर थाहा हुने हो, मैले त अनुमान गरिरहेको छु उहाँको लक्षण अनुसार। अनि त्यसको लागि ब्लड टेस्ट गर्नुहोस् विवशजी पहिला सुरु, अनि ब्लड रिपोर्ट अब मलाई पठाउँदा पनि भयो। अब यदि हजुर विदेशमा हुनुहुन्छ भने सबै कुराहरू डक्टर समक्ष छिटै पुग्न नसकेला, बढी खर्चिलो पनि होला। यसमा एउटा रोचक प्रसङ्ग याद आयो कि एकजना डक्टर साथीले कि सिमोन सर, अनि एउटा उसले चाहिँ त्यो जोकको हिसाबले भनेको, पेसेन्टले के भनेछन् भन्दाखेरि अलिकति काट्यो तर रगत चाहिँ बढी बग्यो कि, अनि डक्टरले भन्यो कि तपाईँको त रगत बढी बगिरहेको छ होइन, अनि तपाईँले त ब्लड लस पनि धेरै भयो, रगत धेरै खेर गयो, अब एक पोका चाहिँ ब्लड चलाउनुहोस् भनेर डक्टरले भन्नुभयो।
हजुर। ओके।
अनि पेसेन्टले भन्नुभयो अनि ब्लड चेक गर्नु पर्दैन डक्टर साहब भने, अनि ब्लड ग्रुप के हो भनेर डक्टर सोद्धाखेरि पेसेन्टले भन्यो बी पोजिटिभ। अनि पेसेन्टले भन्यो मेरो त भन्यो, पेसेन्टले के भन्यो बी पोजिटिभ भने क्या। डक्टरले के भनेको थियो, तपाईँले रगत चढाउनुपर्छ एक पोका भनेको थियो। पेसेन्टले भन्यो अनि ब्लड ग्रुप के हो डक्टरले सोद्धाखेरि पेसेन्टले भन्यो बी पोजिटिभ। अनि डक्टरले के भनेछ भने बी पोजिटिभ त म हुँ नै, म पोजिटिभै छु नि, तपाईँको ब्लड ग्रुप चाहिँ के हो? अर्थात् कहिलेकाहीँ डक्टरसँगको संवादहीनता या संवाद गर्दाखेरि पनि एउटै भाषामा हुँदाखेरि त कन्फ्युजन भयो नि होइन सर। भने अब मलेसियामा हुने फिजिसियनहरू त हाम्रो एउटै भाषा पनि हुँदैन भने त्यस्तो बेलामा चाहिँ हजुरहरूले हामीलाई सम्झिन पनि सक्नुहुन्छ। So send the blood report, will go through that, अनि त्यो अनुसार हजुरलाई सुझाव दिन्छौँ नै।
exactly.
कहिलेकाहीँ अब क्याल्सियम सप्लिमेन्टेसन चाहिन्छ, भिटामिन बीको क्याप्सुल्सहरू या इन्जेक्सन लिनुपर्ने हो कि अथवा घरेलु उपचारबाटै के गर्न सकिन्छ कि, त्यो चाहिँ हजुरको रिपोर्ट अनुसार हुन्छ।
एकजना मित्रले सोध्नु भएको छ, ग्यास्ट्रिकको समस्यालाई के गर्न सकिन्छ डाक्टर साहब भन्नुभएको छ।
राइट। ग्यास्ट्रिक आफैमा चाहिँ यो ल्याटिन वर्ड हो, यसको अर्थ चाहिँ पेट हो। ग्यास्ट्रिक कहिले रोग होइन, ग्यास्ट्रिक भनेको पेट हो, ग्यास्ट्राइटिस भनेको चाहिँ पेटको सुजन सुन्निएको रोग हो है। अब यसमा के गर्न सकिन्छ भन्दाखेरि उहाँको एउटा व्यक्तिगत अनुभव हुन्छ जहिले पनि, उहाँको प्रकृति अनुसार, उहाँले खाने आहार शैली अनुसार कुन खाना खाँदा चाहिँ उहाँलाई चाहिँ पेटमा जलन भएको फिल हुन्छ, उहाँले नै चेक गर्ने हो त्यो कुरा है। अनि त्यो चेक गरिसकेपछि त्यो खाना कम खाँदै जाने एउटा कुरा यो। दोस्रो कुरा चाहिँ ग्यास्ट्राइटिस हुन्छ भने हजुरले यो शीतल चिनी छ नि, सहिजन या सजीवन, मोरिङ्गा, अहिले त खुब मोरिङ्गा पाउडर भन्ने धेरै एड पनि आउँछ। मोरिङ्गालाई चाहिँ आधा चम्चा मोरिङ्गालाई शीतल पानीसँग घोलेर हजुरले दिउँसोको समयमा खानुभयो भने चाहिँ त्यसले पनि एसिडिटी कम गर्छ। यो चाहिँ अब जो सप्लिमेन्टबाट गर्न सकिने कुरा मैले भनेँ। अर्को कुरा भनेको चाहिँ सुकुमेलहरू चपाउन सक्नुभयो हजुरले। र जेठी मधु फेरि त्यो त मलेसियामा पाइँदैन, अब जेठी मधुको टुक्राले नै राम्रो गर्छ एसिडिटीहरूमा। अथवा अब एकदमै पोलाइ चाहिँ छैन होइन, पेट चाहिँ शून्य जस्तो हुन्छ, डुम्म भए जस्तो हुन्छ भने चाहिँ अदुवाको जुस या अदुवाको उमालेर अदुवाको चिया खानु राम्रो हुन्छ।
शङ्कर भट्ट मगरजी लेख्नुहुन्छ, शङ्करजीको जिज्ञासा छ, म मलेसिया पहिलोचोटि आएको हो, मेरो उमेर 40 वर्ष भयो, तर वेट 87 केजी छ, मैले दिनमा 6-7 लिटर पानी पिउँछु, यसले असर गर्छ कि गर्दैन भनेर सोध्नु भएको छ। कति पिउँदा राम्रो भन्नुभएको छ। उमेर 40, वेट 87, उहाँले 6-7 लिटर पिइरहनु भएको छ।
अलराइट, 80 छ अलरेडी, 80 बडी मास 80 छ भने चाहिँ हजुरले त्यति धेरै पानी 87 छ त्यति धेरै पानी नपिउनुहोस्।
87।
किन भन्दा आयुर्वेदले के विश्वास गर्छ भन्दा शरीर वात पित्त कफ तिनवटा शक्तिले बन्ने हुन्छ। बडी वेट, बडीको वेट चाहिँ 87 हुनु भनेको चाहिँ कफ तत्त्व, कफज तत्त्व बढी हुनु हो र पानीले फेरि कफज तत्त्व नै बढाउँछ कि फेरि। सो हजुरले चाहिँ त्यति धेरै नपिएर, कति पिइरहनु भएको छ अरे उहाँले?
6-7 लिटर।
6-7 लिटर पिइरहनु भएको छ भने हजुर अलिकति रिड्युस गरेर 4.5 लिटरदेखि 5 लिटरमा आउनुहोस् हजुर, हजुरको लागि त्यो फाइदाकारी हुन्छ।
शङ्करजी सुन्नुभयो होला नि, बुझ्नुभयो होला, डाक्टर साहबले तपाईँलाई भनिसक्नु भएको छ पानी बढी भयो तपाईँलाई, कसैको कम भइरहेछ पानी, कसैको बढी भइरहेछ, पानी अलिक कम गर्नु पऱ्यो। ओके, नयाँ साथीहरू आउनु भएको छ भर्खरै, धेरै साथीहरू, राधाकृष्णजी, कुमारजी, रबिनजी, सबिनजी, सुदीपजी, धेरै साथीहरू नयाँ साथीहरू जोडिरहनु भएको छ। नयाँ साथीहरू जोडिरहनु भएको साथीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु म। र यहाँहरूको चाहिँ हामीले प्रश्नको जिज्ञासाहरू लिइरहेछौँ र आफ्ना प्रश्नहरू केही छन् त्यस्ता डाक्टर साहबलाई सोध्नुपर्ने यहाँका महत्त्वपूर्ण प्रश्न छन् भने यहाँले डाक्टर साहबलाई अझ पनि हामीसँग 10 मिनट जति यहाँका जिज्ञासाहरू हामी लिन भ्याउँछौँ। यो 10 मिनट जतिको जिज्ञासा लिने समयमा तपाईँले आफ्नो प्रश्नहरू राख्नुहोस् र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। तपाईँका प्रश्नका उत्तरहरू दिनको लागि डाक्टर साहब तयार हुनुहुन्छ। र एकजना साथीले कब्जियतको समस्याको लागि के लेखिरहनु भएको छ, मलाई यहाँ पर्सनली म्यासेजमा आइरहेछ यो कुराहरू चाहिँ। कब्जियतको लागि चाहिँ खानपान नै विधिबाट डाक्टर साहबसँग म समाधानको लागि उपाय खोज्छु। त्यस्तो केही यहाँलाई गाह्रै भएको छ भने त डाक्टर यहाँले आफ्नो रिपोर्ट यसै गरी म्यासेज बक्समा चाहिँ मलाई पठाइदिन सक्नुहुन्छ। त्यो रिपोर्ट हेरेर डाक्टर साहबले यहाँलाई अगाडि के गर्ने भन्ने विषयमा चाहिँ फर्दर यहाँको रिकमेन्ड चाहिँ गर्नुहुन्छ। अहिले नर्मल्ली खानपानबाट चाहिँ कब्जियतलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा डाक्टर साहबले भन्नुहुन्छ, ध्यान दिएर सुन्नु होला, त्यही अनुसार चाहिँ फलो गर्नु होला। बाँकी साथीहरू जिज्ञासा राख्दै जानु होला।
हुन्छ। कब्जियतको लागि अब यदि सब्जीबाट जानुहुन्छ भने चाहिँ फर्सी लौकाको सब्जीले र सजिउनको सब्जीले, सब्जीको रसले है फेरि त्यसले चाहिँ कब्जियत खुलाउन सजिलो गर्छ। सब्जीबाट यो गरौँ। फलहरूमा हजुरहरूले अङ्गुर खान सक्नुहुन्छ, सुन्तला खान सक्नुहुन्छ कब्जियत घटाउनको लागि। तर सर यो मैले हजुरलाई फेरि पनि भने, हजुरको प्रकृति नभने नचेक नगरिकन मैले यो दिएको सुझाव चाहिँ धेरै काम पनि लाग्दैन फेरि, किनकि प्रकृति अनुसार कसैलाई सुन्तला खान हुन्छ, कसैलाई हुँदैन फेरि। त्यस कारण एउटा जेनरल सुझाव चाहिँ हजुरले रेसा भएको सब्जी र पानी अलिक बढी पिइदिनु भयो भने हजुरको दिशा नरम हुन्छ र सजिलो निक्लिन्छ, एउटा कुरा।
Exactly.
दोस्रो कुरा भनेको चाहिँ हाम्रो खुट्टा बढी चल्छ कि सिमोन सर, होइन, हात चल्छ तर पेट कम चल्छ क्या। र आन्द्राको चाहिँ मुभमेन्ट जहिले पनि पेरिस्टल्सिस भन्छ मेडिकल भाषामा, यस्तो हुन्छ कि पुचुक पुचुक यसरी यसरी माथि जाँदै गर्छ कि, अनि त्यो दिशा चाहिँ यसै गरी नै त्यो ट्राभल गर्दै जान्छ कि यसरी यसरी यसरी, होइन।
Exactly.
एसेन्डिङ कोलन आन्द्राको, अनि त्यहाँबाट ट्रान्सभर्स कोलन, अनि डिसेन्डिङ कोलन हुँदै त्यो रेक्टम मलाशयमा आउँछ र त्यो आएपछि हामीलाई थाहा हुन्छ अब मलाई टोइलेट जानुपर्छ भनेर। अब के चाहिँ भएको हुनसक्छ, यदि कब्जियत हो भने चाहिँ कि त त्यो बिस्तारै गइरहेछ पेरिस्टल्सिस, त्यो आन्द्राको समस्या हो। यदि छिटै गइरहेछ या आफ्नै गतिमा गइरहेछ भने पनि त्यो मलाशय छ नि जहाँ दिशा गएर अड्डिनुपर्छ त्यो ठाउँको सेन्सिटिभिटी कम भयो, संवेदनशीलता कम भयो, त्यसको पनि समस्या हुनसक्छ। अथवा चाहिँ हजुरको त्यो घुम्ने क्रममा चाहिँ पानी बढी सोसिदियो कि सिमोन सर, त्यो मलमा पानी बढी सोसिदिएको चाहिँ कडा हुन्छ, कडा भएपछि त्यो अगाडि ट्राभल गर्नलाई गाह्रो हुन्छ कि त्यो थिग्रेर बस्छ, त्यसले कब्जियत भएको। सो हजुरले चाहिँ पानी अलिक बढी पिइदिनु होला। र मुख्य कुरा भनेको चाहिँ हजुरले पेटको एक्सर्साइज गर्नु पऱ्यो, जो कपालभाती भनिन्छ नि, कपालभाती प्राणायाम युट्युबमा मजाले पाइन्छ, त्यो गर्नु होला, तब कब्जियत खुल्दै जान्छ।
उद्धवराज थापाजीले ओम शान्ति भनेर लेख्नु भएको छ यहाँलाई।
शान्ति।
अब जस्तै हामीले रातिको समय कति बजेसम्म खाइसक्ने खाना त्यो विषयमा पनि अलिकति बताइदिनु, किनकि उहाँ त राति 11-12 बजीसम्म ड्युटी गरिदिनुहुन्छ होइन।
ए
कोही साथीहरूको त 3-4 बजे सकिन्छ, 5-6 बजे नै सकिन्छ, कसैको ढिलो सकिन्छ। बिहान बेलुकीको खानाको टाइमिङको विषयमा पनि बताइदिनुहोस् न।
अलराइट। अब आदर्शको कुरा या मेडिकल बुक्समा लेखेको कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ घाम डुब्नुभन्दा अगाडि खाएको राम्रो भनिन्छ। यो आदर्शको कुरा हो, सकेसम्म गर्नु पनि पर्छ हामीले। किन भन्दा जति घामको माथि उपस्थिति हुन्छ त्यति हाम्रो डाइजेस्टिभ इन्जाइमहरू सेक्रेट भइरहेको हुन्छ, खाना पचाउने इन्जाइमहरू। त्यसकारण सूर्य डुब्नुभन्दा अगाडि खाएको त एकदमै राम्रो। तर यदि भ्याइँदैन आफ्नो कामको प्रकृतिले गर्दा भने हजुरले चाहिँ बेलुका खानुहुन्छ, बेलुका खानुपर्छ भने अब हजुरलाई हिङ थाहा छ नि, हजुरलाई हिङ अदुवाहरू यदि पाइल्सको समस्या छैन भने चाहिँ हिङ अदुवाहरूलाई र जिरालाई या सौँफलाई पहिला सौँफ चपाउने, अनि त्यसपछिबाट खाना खाइसकेपछि अलिकति मात्र यति जिराको अनि त्यसपछिबाट अदुवाको पानी खाइदिनु भयो भने चाहिँ त्यसले चाहिँ पेप्टिक जुसेसहरूलाई, पाचक रसहरूलाई चाहिँ सेक्रेट गर्छ, उत्सर्जन गरिदिन्छ र खाना पच्छ बेलुका पनि। यो चाहिँ अब भान्सामा पाउने द्रव्यबाट भयो। अब यदि हजुरलाई एक्सेस छ औषधिको भने चाहिँ हजुरहरूले चाहिँ हिङवाष्टक चूर्ण या अग्नितुण्डी ट्याब्लेट जो आयुर्वेदिक मेडिसिन हो त्यो खानुभयो भने पनि हजुरले 11 बजे खाना खाए पनि त्यो मजाले पच्छ। त्यो चाहिँ तर त्यो उपलब्ध छ छैन त्यो विचार गर्नु होला।
सञ्जीवजी लेख्नुहुन्छ, मेरो खुट्टामा बेला बेलामा एक्जिमा भन्ने घाउ आइरहन्छ, बेला बेलामा त्यसमा के गर्नुपर्छ, के खानु हुँदैन भनेर सोध्नु भएको छ।
अलराइट,
बेला बेलामा एक्जिमा भन्ने घाउ उहाँको आउँछ र खानु हुने र नहुने चिजको सजेसन माग्नु भएको छ।
ओके। यो एउटा पेचिलो प्रश्न हो। यो खासमा रोग पनि पेचिलो छ यो एक्जिमा भनेको। र एक्जिमा या छालाको कुनै पनि समस्याहरू कहिले पनि छाला भनेको चाहिँ एउटा कम्प्युटरको मोनिटर जस्तो हो कि सिमन सर, भित्र के के प्रोसेस हुन्छ त्यो बाहिर देखिने चाहिँ एउटा डिस्प्ले बोर्ड हो छाला भनेको।
एक्ज्याक्टली।
अनि एक्जिमा आइरहन्छ, पहिला त्यसको कारणको बारेमा कुरा गरौँ है। पाचन प्रक्रिया राम्रो भएन भने राम्रोसँग रस जाँदैन कलेजोमा, राम्रो रस कलेजोमा गएन या नराम्रो रस कलेजोमा गइदियो भने चाहिँ त्यसले रक्त सञ्चार ब्लड सर्कुलेसनमा गएर फेरि त्यसले के गर्छ, त्यसले लिम्फेटिक सिस्टमलाई पनि असर गर्छ। जो लसिका जो रसहरू बहन्छन् शरीरमा त्यसमा समस्या गर्छ। अनि त्यसपछिबाट त्यसको अभिव्यक्ति हुने चाहिँ छालामा हो क्या, रोगको रूपमा। अब हामीले एक्जिमालाई नै रोक्ने हो भने चाहिँ पाचनबाटै सुधार्नुपर्छ, अघि मैले भने, या यो सेसन त छोटो छ सबै कुरा भन्नको लागि। पाचन सुधारौँ, पाचन सुधारिसकेपछि रक्त सञ्चार सुध्रिन्छ, त्यसपछिबाट छालाको रोग आफै कम हुन्छ। यो कुरा हो। दोस्रो कुरा भनेको चाहिँ हजुरले विरुद्ध आहार कम गर्नुपर्छ है। विरुद्ध आहार भनेको खानालाई मिठो स्वादिष्ट खाइरहँ जस्तो लाग्ने, तर त्यसको पाचन चाहिँ, पाचन भइसके जुन रस निक्लिन्छ नि सर, त्यो रस चाहिँ दुःख दिने खालको हुन्छ कि, त्यसलाई विरुद्ध अन्न भन्छ। त्यो विरुद्ध अन्नको लामो लिस्ट छ, पछि फेरि बसौँ त्यसमा, त्यो चाहिँ कम गर्नु पऱ्यो हजुरले।
ओके। राजन जोशीजी लेख्नुहुन्छ, देश विदेशमा रहनुहुने सबै नेपालीहरूको लागि स्वास्थ्य शिक्षा उपचार जानकारी दिनुभएकोमा धन्यवाद सहित हामी सबैको जीवन खुसी स्वास्थ्य रहन् भन्ने शुभकामना छ हजुर भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ राजन Joshi sir, यति राम्रो शुभकामना लेखिदिनु भएकोमा।
Thank you.
एकदम राम्रो छ डाक्टरजी भन्नुभएको छ। सिर्जना अधिकारीजीको चाहिँ कमेन्ट आएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामीसँग थोरै मात्र समय छ, अब थोरै समयमा यहाँको जति भ्याइन्छ हामी त्यति जिज्ञासा लिने कोसिस गर्छौँ। अब लगभग लगभग हामी 5-7 मिनटमा चाहिँ यहाँको जिज्ञासा कम्प्लिट गर्छौँ। एक दुईवटा महत्त्वपूर्ण जिज्ञासा यहाँको पायौँ भने हामी एक दुईवटा महत्त्वपूर्ण जिज्ञासा मैले धेरै फिल्टर गरेर लिइरहेको छु, जुन चाहिँ एकदम सोल्युसन गर्नै पर्ने खाले जिज्ञासा छ, ती जिज्ञासाहरू मात्रै मैले लिइरहेको छु। हामीले पासपोर्ट सम्बन्धी, रिनो सम्बन्धी यी जिज्ञासाहरू लिन सकिरहेको छैनौँ, किनकि आज त्यो विषयवस्तु होइन। आज डाक्टर साहबसँग हामीले स्वास्थ्यका विषयमा कुराकानी गरिरहेछौँ। तसर्थ यो स्वास्थ्यको विषयमा गरिएको कुराकानी भएको कारणले गर्दा स्वास्थ्यकै विषयमा तपाईँले चाहिँ प्रश्न सोधिदिनको लागि म हार्दिक अनुरोध गर्छु। अब एउटा मुख्य प्रश्न जिज्ञासा मलाई यहाँ आइरहेछ निन्द्रा सम्बन्धी प्रसङ्गको, कति सुत्ने कसरी सुत्ने भन्ने विषयमा डाक्टर साहब त्यो पनि बताइदिनुहोस् न। अब उहाँ त मलेसियामा हुनुहुन्छ होइन, नेपालमा भएको भए सिनारियो अर्कै हुन्थ्यो, मलेसियामा हार्डवर्क एकदम छ होइन, रेस्ट एकदमै चाहिने ठाउँ। अब उहाँहरूको लागि मलेसियामा हुने नेपालीहरूको लागि निन्द्राको विषयमा सजेसन दिनु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
त्यसको लागि कामको प्रकृति हेरौँ पहिला सुरु। शारीरिक श्रम बढी छ भने कम्तीमा 8 घन्टा सुत्नु पऱ्यो। शारीरिक श्रम धेरै छैन, मानसिक श्रम बढी छ र बिचबिचमा अलिकति न्याप एलआटी भन्छ कि मेडिकल भाषामा, एनएपी अनि एएलएटिटी एलआटी भनेको चाहिँ बिचबिचमा ब्रेक लिने। त्यो गर्न मिल्छ भने त्यो चाहिँ फेरि अब कर्पोरेटहरूलाई मिल्ने भयो, अब हजुरलाई मिल्छ मिल्दैन हजुर विचार गर्नु होला। दिउँसो यदि मिल्छ भने चाहिँ एकछिन मात्रै 2-4 मिनट भए पनि अलिकति अडेस लगाएर रेस्ट गर्नु होला। र बेलुका सुत्ने कुराहरूमा बेलुका सुतेको चाहिँ जहिले पनि अब मेलाटोनिन हर्मोन सक्रिय भएपछि हामीलाई निद्रा लाग्ने हो र बेलुका 8:30 बजेपछि या खाना खाइसकेपछि हामीलाई त्यो ब्लड सर्कुलेसन पनि अलिकति घट्छ ब्रेनमा।